Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ र प्लस मेरो खाना अर्डर पनि गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरहरूले 9807429735 है त। अनि हजुरहरूले चाहिँ खाना अर्डरको लागि चाहिँ मलाई भोलि खानको लागि आज भन्नुपर्ने हुन्छ। किन भन्दा यहाँनिर मैले त्यो हाम्रो तरकारीहरू, मासुहरू सबै फ्रेसहरू लिएर आएर गर्छु। फ्रिजमा चाहिँ मैले केही पनि राख्ने गर्दिनँ। फ्रिजमा राख्ने भनेको चाहिँ हाम्रो टमाटर अनि धनियाँ, अनि त्यसपछि हाम्रो के भन्नुहुन्छ, कस्तो बिर्सिराखेँ, टमाटर, धनियाँ अनि खुर्सानी। कहिलेकाहीँ यस्तै हुन्छ, फेरि आज निन्द्रा नपुगेर कस्तो भइरहेको छ। अनि अब त्यो टमाटर धनियाँ त्यो भनेको आफ्नो लागि पनि पर्सनल पनि चाहिन्छ होइन। छोरोले फेरि धनियाँ राखेको तरकारी अनि यो चटनीहरू एकदमै मन पराउँछ कि होइन। अनि त्यो हुनाले त्यो चाहिँ हुन्छ हाम्रो। अनि अरू खानाहरू चाहिँ सबै हजुरले अर्डर गरिसकेपछि मात्रै मैले बिहान गएर लिएर आउने हो र दिउँसो खानुहुन्छ कि बेलुका खानुहुन्छ त्यो मैले त्यही अनुसारले पठाइरहेको हुन्छु होइन। अनि आज फेरि निन्द्रा नपुगेर धन्न आमा छोरा यहाँनिर घाइते हुने अवस्था थियो गाइजहरू, 12:45 बजीतिर है। छोरोको बडी फेरि एकदमै गर्मी छ, उसलाई चाहिँ अब चिसो टाइममा पनि उसले एकदमै पङ्खा चलाएर सुत्ने मान्छे हो कि, बच्चैदेखि त्यो जन्मेदेखि नै उसको शरीर एकदमै गर्मी छ। अनि अब पङ्खा फेरि कस्तो भन्दा पनि मुखमै झोस्ने के छोरोले, एकदमै आमा छोराको मुखमै झोसिदिने। अनि मेरो त पुरै यहाँनिर फेसमा फेसै सुन्निने त्यो पङ्खाको त्यो हावाले होइन। नगर न छोरा, अलिकति पर राख भन्छु, अह उसलाई हुँदै हुँदैन। अनि छेउमा म सुत्छु, कुनामा ऊ सुत्छ, अनि छेउमा राख्नु पऱ्यो पङ्खा, अनि पुरै यहाँ झ्याप्पै यहाँनिर आउने। अनि के भयो भन्दाखेरि त हाम्रो 12:45 बजीतिर राति होइन, झटक्क आवाज आयो कि गाइजहरू त्यहाँनिर। अनि के को आवाज रहेछ भनेर यहाँनिर हाम्रो मन्दिरको भगवान्को बत्ती चाहिँ रातभरि बलिरहनुहुन्छ त्यहाँनिर। अनि जुरुक्क उठेर हेरेँ, अनि हेरेको अब बत्तीले त उज्यालो आइरहेको हुन्छ। अनि हेरेको पुरै पङ्खाको त्यो भित्रको जुन घुम्ने हुन्छ नि हाम्रो त्यो जुन पङ्खै के त्यो त पुरै भाँचिएको के भन्नाले घुम्दा घुम्दा त्यो भाँचेर झ्याप्पै त्यो हाम्रो बेडतिर आइरहेको, धन्न बेडको साइडमा पऱ्यो, नत्र भनेदेखि चाहिँ यहाँनिर कि त आमाको कि त छोरोको मुख एकदमै घाइते भएर हस्पिटल जानुपर्ने अवस्था हुन्थ्यो। अहिले यो आजको दिनमा चाहिँ एउटा त्यो साइडको त्यो कपेटा नै त्यो उडेको, कपेटा हो कि पखेटा हो त्यो उडेको होइन। अनि जोड्नु पऱ्यो, चलाउनु पऱ्यो भनेको त्यो टुक्रेको चाहिँ जोड्न नमिल्ने, यत्तिकै चलाउँदा फेरि त्यहाँनिर एकदम घटटटटट आवाज आयो। अनि त्यहाँनिर अब छोरोलाई उठायो, छोरो उठ त यस्तो भयो भने ऊ पनि उठ्यो। अनि गर्दा गर्दा अनि त्यो हुँदै भएन, धन्न पानी परिरहेको अवस्था, चिसो पनि थियो होइन। अनि ठ्याक्क 12:45 भएको थियो। अनि त्यो पङ्खा हेर्दा हेर्दा 1 बज्यो। यदि हामीले भगवान्मा विश्वास गरिन्छ भनेदेखि चाहिँ यहाँनिर भूत पिचास यो के के नाना भाती भन्नुहुन्छ नि, यो सबैमा हामीले विश्वास गर्नुपर्छ। मैले भगवान्मा 1000% भन्दा धेरै विश्वास गर्छु र भूतमा पनि मैले त्यति नै विश्वास गर्छु कि गाइजहरू। भूत चाहिँ देखेको होइन यहाँनिर है भन्दा पनि अहिले मलाई त्यो मुभी जस्तो लागिरहेको छ त्यो आज जुन गएको राति चाहिँ होइन। के भयो भन्दा फेरि त्यो पङ्खाहरू व्यवस्था गर्दा गर्दा पङ्खा त भएन, मिलाउँदा यताउता त्यो पङ्खा हेरिरहँदा आमा छोरा यता हुँ गरेर आवाज आयो कि त्यो के को आवाज हो थाहा नै छैन। अब जस्तो पानीको हाम्रो यो साइडको आवाज देख्नु भएको छ नि पानीको मेसिनको, यो टाइपको छुट्टै हुन्छ। अनि घुँ हो कि को कस्तो आवाज आयो, एकछिनमा बन्द हुने फेरि निस्किने, बन्द हुने निस्किने भयो कि त्यो आवाज। 1 बजे, 12:45 बजे उठेको थिएँ, पङ्खा हेर्दा हेर्दा 1 बज्यो, बन्द हुने निस्किने, सुत्न सकेन, गाह्रो भयो। अनि त्यसपछि हामी आमा छोरा झ्यालमा आएर हेऱ्यौँ, झ्यालमा आएर हेरेको पानी परिरहेको छ, यताबाट पनि आवाज आएको छैन, उताबाट पनि आवाज आएको छैन, कहाँ चाहिँबाट त्यो आवाज आएको छ थाहै छैन। अनि यो पछाडि यो भित्ता छ नि, त्यहाँनिर गएर यसो कान राख्यो, त्यहाँतिरबाट अनि यतापट्टिको रुमको यो दुईवटा रुमको यो भित्ताबाट चाहिँ गर्दै के चिजको आवाज हो, बन्द हुने आउने बन्द हुने आउने भइरहेको थियो 1 बजे राति होइन। ल फोन आयो है त गाइजहरू, अहिले उठाउँछु यो चाहिँ। अनि त्यसपछि त्यो आवाजले सुत्न दिएन, बल्ल बल्ल जबरजस्ती 4 बजीतिर हल्का निन्द्रा लागिरहेको अवस्था, त्यसपछि निदाइयो। अनि यहाँनिर फेसहरू एकदमै बिरामी भइरहेको अवस्था। ल ठिक छ गाइजहरू, यहाँनिर फोन उठाउनु पर्ला जस्तो छ है। अनि खाना पनि रेडी गर्नुपर्छ। हेलो हजुर, नमस्ते नानु। हजुर हजुर सन्चै छ, हजुर सन्चै हुनुहुन्छ? हजुर हजुर, युट्युबमा त छैन नानु मेनु, हजुर चाहिँ वाट्सएपमा आउनुपर्छ। जुन मैले नम्बर दिएको छु नि हजुरहरूलाई, अनि त्यो नम्बरमा हजुरले त्यो वाट्सएप गर्नुहोस्, अनि मेनु पठाउन यताउता सजिलो हुन्छ नि नानु। यहाँनिर चाहिँ हाम्रो यो मिठाई जस्तो खिर पनि मैले एकदमै रेडी गरिसकेको छु। मिठाई जस्तो होइन, मिठाई नै हो यो चाहिँ होइन। जिब्रोमा ट्वाक्क खाँदाखेरि एकदमै मजा आउँछ होइन।
रातिको कहानी सुनिसक्नुभयो हजुरहरूले। दिन भनेको चाहिँ हाम्रो आफ्नो हो, रात भनेको चाहिँ अब बुझ्नुहोस् न कसको हो होइन। त्यो चाहिँ अलिकति हामीले यो हिन्दू धर्म अनुसार, शास्त्र अनुसार सबै कुराहरू हामीले यो मान्नुपर्छ कि। म चाहिँ एकदमै 100%, अब एकदमै बढी 1000% पनि मान्छु। अब चाहिँ म आलुको काम गर्न जाँदैछु है त। रातिको कुरा गर्दा गर्दा आजको अर्डर के के छ मैले भन्नै बिर्सेछु हजुरहरूलाई होइन। यहाँनिर चाहिँ मैले यसरी आलु लेखेको छु। यो चाहिँ हाम्रो नानुले भुजिया जस्तो त्यो भुजुरी टाइपको भन्नुभएको छ नि, त्यो आलु भन्नुभएको छ। मसिनो गरी काट्नुपर्छ होइन। खिर चाहिँ अघि देखिसक्नुभयो, नानुको चाहिँ आज 1 लिटर खिर र प्लस हाफ केजी हाम्रो आलु भुजिया भन्नुभएको छ। आलु यसरी धोएर क्लिन गरेर राखेको छु। अब चाहिँ यो मसिनो गरी काट्नुपर्छ। यहाँनिर हेर्नुहोस् त, यस्तो टाइपको एकदमै मसिनो भुजिया भन्नुभएको छ, तर एकदमै पिरो भन्नुभएको छ नानुले चाहिँ होइन। अघि पनि मैले भनिसकेको छु हजुरहरूलाई। यो चाहिँ हाम्रो हाफ केजी आलु भुजिया मैले चाहिँ 750 ग्राम गरेको छु, किन भन्दा फ्राई गर्दा घट्ने अवस्था हुन्छ होइन। अनि 1 लिटर फेरि खिर है त। अनि जुन मैले त्यो रातिको कहानी बताएको थिएँ त्यो पङ्खाको टुक्रा म देखाउँछु है त हजुरलाई यो खाना पठाएर सकिसकेपछि चाहिँ। उता चाहिँ आलु भुजिया बसालिरहेको छु होइन। यहाँनिर चाहिँ खिर प्याकिङ गर्छु भनेर नि। अनि हाम्रो नानुको लागि यसरी मिठाई जस्तो खिर बनाएर पठाउँदैछु होइन। हजुरले पनि अर्डर गर्न सक्नुहुन्छ है त। मिठो हुन्छ क्या यो खिर चाहिँ होइन, मलाई पनि एकदमै मनपर्छ। अनि मसलाहरू चाहिँ सबै टुक्रा पारेर राख्ने गर्छु, कोरेसो गरेर, टुक्रा मात्रै होइन कोरेसो पुरा एकदमै। नानुले चाहिँ यो 1 बजे खाजा खाने भन्नुभएको छ। मैले चाहिँ यहाँबाट 12:45मा पठाइदिनु पर्छ। हेर्नुहोस् त, 1 लिटर खिर यहाँनिर। यो खिर निकाल्दाखेरि भाँडो एकदमै बज्ने, मलाई फेरि भाँडो बजेको मनै पर्दैन। हाम्रो 1 लिटर खिर यसरी रेडी गरिसकेको छु। यहाँनिर चाहिँ मैले फेरि यो भुजिया फ्राई गर्दैछु, एकदमै पिरो होइन। यो अझै रातो गरी निकाल्नुपर्छ, खाँदा पनि एकदमै मिठो होस् न होइन। मैले हाफ केजी आलु भुजिया पनि यसरी रेडी गरिसकेको छु। यो चाहिँ मेनुमा छैन होइन, यो चाहिँ नानुलाई यस्तै टाइपको खानु मन लाग्यो माइजू भनेर चाहिँ यसरी मैले बनाइदिएको छु। अर्को टिमुर आलु पनि मेनुमा छैन, त्यो पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ है त। टिमुर आलु चाहिँ हाम्रो अर्कै स्टाइलको हुन्छ फेरि। यो चाहिँ हाम्रो सादा आलु भुजिया एकदमै पिरो गरिदिएको छु। यहाँनिर चाहिँ हाम्रो नानुको खाना मैले प्याकिङ गरिसकेको छु। 12:45 जस्तो भयो, अब चाहिँ पठाउनु पर्छ। जाउला खेल हो, 5 मिनटमै पुग्छ पुग्न त, त्यही पनि टाइममा पठायो भनेदेखि चाहिँ एकदमै राम्रो हो होइन। भर्खरै खाना पठाएर चाहिँ सकिसकेको छु। अनि यहाँनिर फेरि हिजो रातिको यो सामानहरू के हेर्नुहोस् न, यो बाहिरको कभर पनि उछुटेर कहाँनिर पुग्यो है। धन्न हामी आमा छोरा चाहिँ यहाँनिर घाइते हुनुबाट एकदमै बचेका छौँ आज चाहिँ। यो चाहिँ शिवजीको कृपाले धन्न रक्षा गर्नुभयो भगवान्ले चाहिँ। अनि यो चाहिँ फुटेर यस्तो बिजोग के। अनि अब त्यहाँनिर अब पसलमा जान्छु र अर्को अलि बलियो टाइपको लिएर आउँछु भनेको छु। अनि यहाँनिर हेर्नुहोस् त, यो माथिको यो यस्तो ल। अनि यत्तिकै यो चलाउँछु भनेको त फेरि यो चलाउँदा फेरि हुँदो रहेनछ, यो पुरै घट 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 आवाज आउँदो रहेछ के। अनि राति यसले डिस्टर्ब गरिसकेपछि चाहिँ फेरि अब आवाज को गर्दै आइरहेको थियो। मैले साँच्चै अघि घरभिर दाइसँग नि कुरा गरेँ, यस्तो यस्तो भएको थियो भनेर होइन। त्यो हुँदो रहेछ, हो रहेछ के, रातिमा त्यो हुन्छ अरे। त्यो भगवान् मानिसकेपछि चाहिँ भूत प्रेत पनि मान्नुपर्छ भन्नुभयो दाइले चाहिँ होइन। छोरो फ्यान ठिक भयो होइन त? हामी आज ठुलो एकदमै कालबाट बचियो, कि चाहिँ तिम्रो मुखमा पर्ने थियो कि चाहिँ मेरो मुखमा पर्ने थियो। एकदमै आमा छोरा बचियो आज। डेन्जर हो नि यो त एकदमै। उछुट्टेर एउटा त्यो बाहिरको कपेटा एक ठाउँ, अनि फेरि भित्रको जुन फुटेको कपेटा अर्को ठाउँ। धन्न हाम्रो बेडमा नआइपुग्यो होइन छोरो। भगवान् शिवजीको हात हाम्रो शिरमा छ, एकदमै हामी बचियो, धन्यवाद भगवान् हजुरलाई होइन। एकदमै यहाँनिर आँखा सुन्निरहेको अवस्था, निन्द्रा नपुगेको र प्लस पङ्खाको हावा के, यो छोरोले गर्दा पनि मलाई यो हावामा सुत्नु पर्ने, नत्र भनेदेखि चाहिँ मलाई यो पङ्खाको हावा खासै जरुरी पनि छैन होइन। निन्द्रा नपुग्दा कस्तो अवस्था हुन्छ त्यस्तै भइरहेको छ मलाई। मामाले फेरि कल गरेर मैले यस्तो यस्तो भएको थियो बुढो भनेको, अनि खाना पठाएर सुत न, रेस्ट गर न भन्नुभएको थियो। तर पाउँदैन, किन भन्दा यहाँनिर मैले भिडियो एडिट गर्नुपर्ने हुन्छ, अनि त्यो हुनाले र प्लस खाना पठाइसकेपछि चाहिँ फेरि मेरो नुहाउनुपर्छ, फ्रेस हुनुपर्छ। अनि त्यो हुनाले अनि बरु बेलुका छिटै सुतौँला भन्ने हिसाब के मेरो चाहिँ, होइन। खाना पठाइसकेपछि घरको यहाँनिर छुट्टा काम पनि हुन्छ, अनि भिडियोको मेन पोइन्टको काम, होइन। हजुरलाई एउटा यो मेनु जस्तो डेली डेली यसरी हालिरहेको छु, मैले सकेसम्म कोसिस गरिरहेको छु। ठिक छ गाइजहरू, हजुरलाई पनि मेरो घरको यस्तो खाना खान मन छ भनेदेखि चाहिँ मलाई सम्झिन सक्नुहुनेछ। हजुरको बर्थडे पार्टी, अब फ्यामिली गेट टुगेदरिङ अब यस्तो भइरहेको हुन्छ नि त। म कस्तो अकमकिरहेको कि भन्नै नआएर इङ्ग्लिस के, त्यही भएर चाहिँ हजुरले चाहिँ मलाई एक दिन अगाडि सम्झिन सक्नुहुनेछ है त। अनि आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।